मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शक महानुभावहरू, टासी देलेक फ्याफुल्ला, गुड मर्निङ। म लोपेन टासी छेपेल हजुरहरू सम्पूर्णलाई सर्वप्रथम मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। सुरुमा हजुरहरूलाई एउटा जानकारी गराउनु पर्यो। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ मैले चाहिँ मेरो मोबाइलको नम्बर चाहिँ चेन्ज गरेको छु। जुन चाहिँ पहिलाको मेरो नम्बर थियो त्यो नम्बर चाहिँ मैले निकालेको छु र मैले नयाँ नम्बर राखेको छु। त्यो नम्बर चाहिँ तपाईहरुलाई मैले यहाँनिर स्क्रिनमा सेयर गर्नेछु। त्यो नम्बर चाहिँ 9716091073, 9716091073। यो चाहिँ मेरो नयाँ नम्बर हो। यो नम्बर चाहिँ अब पर्मानेन्ट मैले चलाउने छु। पहिलाको नम्बर चाहिँ मैले निकालिसकेको छु। मलाई फोन गर्नु चाहनुहुन्छ नि कतिजनाले हैन, यो नम्बरमा गर्नु होला, मेरो नयाँ नम्बरमा। यो चाहिँ मैले तपाईहरुलाई अनि बताइदिएँ। अब भने यो भिडियोमा मैले दुई दिनको योग फल चाहिँ मैले बताउने छु। आउनुहोस् हामीले भिडियोलाई सुरु गरौँ। बुधबार जेठ 20 गते जुन 3 तारिक छेपा चोपगे अर्थात् सागा धावा महिनाको चाहिँ 18 गते तिथि तृतीया। यो सागा धावा महिना चाहिँ जल अनि भेडा महिना चलिरहेको छ। यो दिनको खाम र वर्ग के पर्यो भन्दाखेरि यो दिनको खाम चाहिँ माटो खाम गोरु वर्ग परेछ यो दिनको। अब यो दिनको योग चाहिँ कस्तो छ त भन्दाखेरि योग चाहिँ छु नि जल जल यो दुईवटा भेट भएको योग अमृत योग चाहिँ परेको रहेछ। यहाँनिर छेत्तो फेल हाम्रो आयु बलहरू चाहिँ वृद्धि हुन्छ भनेर चाहिँ भनिएको छ। आयुको साधनाहरू गर्नु पर्यो, आयुको ध्यान जपहरू गर्नु पर्यो। अमित आयु भन्छ नि, अमित आयुको चाहिँ हामीले यसो ध्यानहरू गर्नुपर्ने हुन्छ अनि मात्र हाम्रो आयु बलहरू वृद्धि भएर जान्छ। अर्को चाहिँ यो दिनमा नामको के परेछ भन्दाखेरि धुर भनेर परेको छ। गर्नु नहुने चाहिँ धुर परेको रहेछ। धुरमा चाहिँ हामीले मृतकको दाह संस्कारहरू गर्नु हुँदैन। यो दिनमा मृतकको दाह संस्कारहरू चाहिँ गर्यो भने चाहिँ हामीलाई पिरल्ने हो। यो चाहिँ हामीले बुझ्नुपर्छ। गर्नुपर्ने कोही बेला एकदम इम्पोर्टेन्ट हुन्छ नि त, नगरी नहुने हुन्छ नि त। कसैको त त्यसरी राखिरहनु पनि नमिल्ने अवस्था त्यस्तै अलिकति गाह्रो भइरहेको बेलामा चाहिँ अनि त्यसरी अब हामीले दाह संस्कार गर्नुपर्ने एकदमै इम्पोर्टेन्ट हुन्छ। हो त्यस्तो बेलामा चाहिँ हामीले दोमाङभित्र भएको पाठहरूलाई पढ्नुपर्ने हुन्छ। त्यो पाठहरू चाहिँ झ्याम्बल छेन्जे पाठ, त्यस्तो गरेर छोक्चु मुन्सेल, टसी चेप्पा अनि नाम्सा नाङ्गी यो पाठहरू चाहिँ हामीले पढेर दाह संस्कार गर्नुभयो भने केही पनि हुँदैन। नत्र भए सक्दो चाहिँ हामीले नगरेको चाहिँ राम्रो हो। अर्को चाहिँ सिन्फुङ भनेर चाहिँ परेको छ। यो सिन्फुङ परेको बेलामा पनि विवाहहरू गर्नुको लागि अशुभ, कुनै पनि ठुलो सानो निर्माण कार्यहरू गर्नुको लागि पनि अशुभ परेको छ। अग्निदेव चलेको रहेछ। अब होम हवन गर्नुको लागि अग्निदेव त चलेको हुनुपर्छ। यो पनि जानकारी गराइदिइहालेको नि। नक्षत्र चाहिँ कस्तो रहेछ भन्दाखेरि यो दिनमा नक्षत्र चाहिँ नोब भनेर परेको छ। यो नक्षत्र चाहिँ राम्रो कि नराम्रो भन्दाखेरि चाहिँ यो नक्षत्र चाहिँ ढिबु निन्पी कर्म एकदमै नराम्रो फल दिने नक्षत्र पर्यो। नराम्रो फल दिने नक्षत्र चाहिँ परेको रहेछ। भनेपछि यो दिनमा योग राम्रो भए तापनि नक्षत्र चाहिँ नराम्रो परेको छ। नक्षत्र राम्रो छैन। कुनै पनि हामीले कामहरू गर्नुको लागि चाहिँ सहकार चाहिँ राम्रो हुनु पर्यो नि, योग र नक्षत्र चाहिँ राम्रो हुनु पर्यो नि त। तर हजुरहरूले चाहिँ त्यसरी नराम्रो नक्षत्र नराम्रो योग परेको बेलामा पनि त्यसरी निर्माण कार्यहरू चाहिँ पहिला नै सुरु गर्नु भएको रहेछ भने चाहिँ हजुरहरूले चाहिँ दोमाङभित्र सायुम भनेर पाठ आउँछ। यो सायुम भन्ने पाठलाई चाहिँ पढ्नुपर्ने रहेछ। किन भन्दाखेरि त्यो पाठमा चाहिँ त्यसरी चाहिँ नराम्रो नक्षत्र नराम्रो योग परेको बेलामा चाहिँ हामीले त्यसरी निर्माण कार्यहरू गरेको छ भने चाहिँ यो पाठ पढ्नु है, यो मन्त्र पढ्नु है भनेर चाहिँ त्यहाँ के अरे बताउनु भएको छ। हो त्यसैले गर्दाखेरि चाहिँ त्यो जुन चाहिँ सायुम भन्ने पाठलाई चाहिँ हामीले पढ्नुपर्ने रहेछ। किन भन्दाखेरि पहिला पहिला त्यसरी चाहिँ हामीले निर्माण कार्यहरू गरेको हुनसक्छ नि त, नहेरिकन गर्थ्यौँ नि त पहिला पहिला चाहिँ। अब अहिले बल्ल पो हेर्नु थालेको त, योग कस्तो रहेछ नक्षत्र कस्तो रहेछ भनेर हेर्नु थालेको त भर्खर भयो नि त होइन। पहिला पहिला चाहिँ तपाईँहरूले त्यसरी गर्नु भएको रहेछ भने चाहिँ अनि तपाईँहरूले त्यो सायुम भन्ने पाठहरू पढ्नुभयो भने हुन्छ। नक्षत्र चाहिँ नराम्रो परेको रहेछ यो दिनमा। कपाल काट्नुहुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नुको लागि राम्रै छ। छेपा चौबगे पऱ्यो नि, टिबेटन महिनाको 18 गते यो बेलामा कपाल काट्यो भने चाहिँ नोर तेर धन सम्पत्ति दिन्छ भनेर चाहिँ भन्नुभएको छ। हो, कपाल काट्नुको लागि चाहिँ राम्रो छ। यो भयो एक दिनको योगफल। अब दोस्रो दिनको बताउनु पर्दाखेरि चाहिँ बिहिबार जेठ 21 गते, जुन 4 तारिक छेपा चुगु अर्थात् टिबेटन महिनाको 19 गते, तिथि चतुर्थी। यो दिनको खाम र वर्ग के पर्यो भन्दाखेरि यो दिनको खाम चाहिँ फलाङ खाम, वर्ग बाघ वर्ग। योग कस्तो छ त भन्दाखेरि योग छु लुङ जलवायु यो दुईवटा भेट भएको योग परेको छ। यो योगलाई हामीले प्रतिकूल योग भनेर भन्छौँ। प्रतिकूल योग चाहिँ परेको रहेछ। यहाँनिर न्यासी भनेर भनेको छ। आफन्तहरू टाढिने, कसैले चाहिँ बिचमा चाहिँ त्यसरी चाहिँ अनि कुरा लगाइदिएर, चुक्ली लगाइदिएर चाहिँ हाम्रो प्रियजनहरूलाई, आफ्नो आफन्तहरूलाई टाढो पारिदिने अनि हो त्यस्तो चाहिँ यहाँनिर भनिरहेको छ। अनि योग चाहिँ राम्रो छैन रहेछ, योग राम्रो छैन। अनि शीत नामको परेको छ। यो शीत नामको परेको बेलामा चाहिँ हामीले चाहिँ सामाजिक कामहरू भयो, सभाहरू भयो, इम्पोर्टेन्ट मिटिङहरू हुन्छ नि, त्योहरू गर्नु हुँदैन भनेर चाहिँ भन्छ। महाकालको तिथि परेको रहेछ। किन त भन्दाखेरि चाहिँ छेपा चुगु पऱ्यो नि, टिबेटन महिनाको 19 गते पऱ्यो नि, टिबेटन महिनाको 19 गते पनि महाकालको तिथि परेको हुन्छ। महाकालको पूजाहरू गर्नुको लागि चाहिँ तिथिमा गर्नुभयो भने राम्रो। हुन चाहिँ अब गुम्बा गुम्बामा चाहिँ दैनिक पूजा गर्छ है त महाकालको बेलुका बेलुका, यो चाहिँ हामीले बुझ्नुपर्छ। यो दिनको चाहिँ नक्षत्र कस्तो रहेछ भन्दाखेरि नक्षत्र चाहिँ छिटै भनेर परेको छ। यो नक्षत्र चाहिँ एकदम स्थिर रहने, हामीले सोचेको पनि पुगेर जाने हो, त्यस्तो खालके नक्षत्र परेको रहेछ। यहाँनिर के भन्दैछ त भन्दाखेरि ऊ आफन्तहरूसँग भेटघाट गर्ने, रमाइलो गर्ने, भोज भतराहरू खानुको लागि राम्रो। अनि हामीले गाई बस्तुहरू किनेर चाहिँ पालन पोषणहरू गर्नुको लागि राम्रो, आफूले शिष्यहरू स्टुडेन्टहरू राख्नुको लागि राम्रो, आशीर्वादहरू वाङहरू हुन्छ नि, छेवाङहरू वाङहरू लिनुको लागि राम्रो। घरमा राप्नेहरू गर्नुपर्ने छ भने कसैले कु लिएको हुन्छ, कसैले थाङ्का लिएको हुन्छ, कसैले अब धमाङ्गी नयाँ लिएको हुन्छ। गाउँघरतिर त्यसरी अब छेतेन बनाएको हुन्छ, कुहरू बनाएको हुन्छ, राप्नेहरू गर्नुको लागि राम्रो रहेछ। यहाँनिर अनि व्यापार पनि सुरु गर्नुको लागि राम्रो हो भनेर चाहिँ भन्दैछ। अनि घरको जगहरू हाल्नुको लागि राम्रो, घर बनाउनु सुरु गर्नुको लागि राम्रो, ढलानहरू गर्नुको लागि राम्रो। अनि गेलेसो हामीले पुण्य कार्य गर्ने ठाउँहरू बनाइदिनुको लागि राम्रो। अनि झिन्सेक लासो ज्याब्रसङ झिन्सेक होम इत्यादि गर्नुको लागि पनि राम्रो हो भनेर चाहिँ नक्षत्रले बताएको छ। यो दिनको चाहिँ योग राम्रो छैन, नक्षत्र चाहिँ राम्रो परेको रहेछ। कपाल काट्नुहुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नु राम्रै छ। किन भन्दाखेरि छेपा चुगु पऱ्यो नि होइन, टिबेटन महिनाको 19 गते पऱ्यो नि त। यो दिनमा कपाल काट्यो भने चाहिँ साङदाङ ढोक असल व्यक्तिहरूसँग चाहिँ सङ्गत हुनु पुग्छ अरे। असल व्यक्तिहरूसँग सङ्गत भयो भने चाहिँ हामी पनि राम्रो हुने भयो नि त। जस्तै उदाहरण दिउँ, तपाईँले सङ्गत कोसँग गर्दैछ त? उदाहरणको लागि झिँगाको सङ्गत गर्नुभयो भने झिँगाले तपाईँहरूलाई फोहोर मैलोतिर लान्छ। मौरीको सङ्गत गर्नुभयो भने तपाईँलाई मौरीले फुलको बगैँचातिर फुलको रसहरू खानुको लागि लान्छ। हो, त्यस्तै सङ्गत गुणा भनेर भन्छ नि हामीले, हो त्यस्तै सङ्गत पनि राम्रो चाहिने रहेछ। हो, यहाँनिर त्यही भनेको दिनमा कपाल काट्यो भने चाहिँ सङ्गत राम्रो हुन्छ भनेर चाहिँ भनिरहेछ। अब यो भयो दुई दिनको योगफल। यहाँनिर तपाईँहरूलाई जानकारी गराउनु पर्दाखेरि जेठको 22 गते अनि जुन 5 तारिक चाहिँ लुथेप परेको छ, नागको तिथि परेको छ। अनि अस्ति मैले जानकारी गराउनु भुलेछु, हजुरहरूलाई मैले जानकारी गराएँ, अब आइहाल्यो नि त। हजुरले नागको पूजा गर्नु चाहनुहुन्छ भने यो दिनमा चाहिँ राम्रो छ। यो भिडियोमा चाहिँ यति नै भन्नु पर्यो। हजुरले भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नु नभुल्नुहोला। जसले पनि सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब पनि गर्नुहोस्। यति भन्दै आजलाई म लोपेन टासी छेबेल बिदा चाहे। हस्त, धन्यवाद,